नमस्ते गाइस, सबैजनालाई स्वागत छ यो भ्लगमा। अनि आज पनि हिजो जस्तै हजुरहरूको माझमा उपस्थित भइसकेको छु। अनि त्यस्तै हो है, सुतिरहेको छ, त्यही हो गाइस। अब हामी हिँड्छौँ यता घरतिर, ढिलो भइसक्यो, 7 बज्नु लागिसक्यो होइन, जानुपर्छ हामी अब। त्यसपछि भरे च्यालेन्जिङ भिडियो हुन्छ कि कस्तो हुन्छ, भरे ध्यान गरेर हेर्नु होला है त। यो गाइस अहिले पानी बसिरहेको छ, पानी पऱ्यो, पानी सुन्नुहुन्छ, पानी पऱ्यो क्या, पानी पऱ्यो त हुल रहेछ त्यहाँ यहाँ त कति धेरै पऱ्यो हो, आमा उडै उड। यो गाइस सबैतिर कुहिरो लाग्यो होइन, आज आकाश पनि आयो नि करेर पानी माथि त डेन्जर पऱ्यो होला हौ, कालै भएर आयो है, सुन्नुहुनेछ। यो गाइस हामी यहाँ बारीमा खन्न आएको छौँ, देख्न सक्नुहुन्छ यो बारी टक्क लगाएर हामी दुईजना खन्छौँ है त। अब रानी हो।
टाइम ल्याप्स सानो
यतातिर बन्द गरिदिन्छ। ओ गाइस अब हामी खन्छौँ यहाँ।
टाइम ल्याप्स सानो बनाएको, टाइम ल्याप्स हाम्रो हामीले ढिलो खान्छ, उता छिटो देखाउँदैन र त्यस्तो गरिदिन्छ टाइम।
यो गाइस हामी यहाँ मयुमा छौँ अहिले। यस्तो हुन्छ आम भान्जा राइड हुन्छ फेरि हाम्रो त होइन। उहिलेबाट यस्तो जाँदो रहेछ है, त्यहाँ रहेछ रोड बाटो केही पनि छैन यहाँ, यहाँ चाहिँ बाइक मात्रै कुर्दो रहेछ होइन, टेन्सन हुन्छ।
यहाँ पनि ठुलो रहेछ।
यो गाडी चाहिँ माथि चाहिँ कुमा सुमा त पानी कुहिरो आयो त, कुहिरो कुहिरो लगायो त त्यहाँ माथि। यहाँ पुल बन्न त अब 1.5 वर्ष लाग्ला, 5-6 वर्ष लाग्ला यहाँ यस्तो पुल बन्न। अहिलेको निर्माण यस्तो छ। आज डुल्नु मात्र आयो। यहाँको बाटो त्यस्तो रहेछ है त गाइस, टेन्सन हुन्छ। हिलो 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 भयो यहाँ होइन, गाउँतिर पनि यस्तै भयो होला है, टेन्सन हुनेछ। पछाडिको बाटो सबै हिलो, हामी हिँड्दैछौँ यहाँ। धन्नै आएको थियो है त आज त, ऊ त्यहाँ अझै छ 10 जना जति थियो, दुईवटा केटी गइसक्यो। अनि अहिले 2 3 4 5 6 10 जना जति रहेछ है त हामीले। यो गाई चाहिँ अब हामी जान्छौँ,
बस्यो।
लाग्छौँ गाई चाहिँ अब मयुङको बाटोबाट।
यसले के भन्छ,
यो तीर्थस्थल
बिस्तारै भ्यू खिच्न हो। मगर डाँडा टावर
मगे डाँडा टावर है त, त्यो माथि अहिले राम्रोसित देखायो होइन, यो मोबाइलबाट अलिक राम्रोसित देखायो होइन गाइस, झन् त्यही हो। नजारा चाहिँ दामी छ गाइस। बाटो त अलिकति चिप्लो चिप्लो छ है त,
अहिले पानी परेर हिलो परेको छ।
बाटो त अहिले पानी परेर हिलो भयो होइन, त्यही हो। देख्न सक्नुहुन्छ यहाँको नजारा, मयुङको घर गाउँहरू, धानबारी आयो त, यो त धानबारी डेन्जर दामी छ, हरियाली हरियाली छाएको छ है त यहाँको धानबारीहरू पुरै। माथि समय यहाँ त खतरा कुलो आउँदो रहेछ क्या, डेन्जर डेन्जर छ है त त्यहाँ चाहिँ। यहाँ चाहिँ तलपट्टि त माछा पाल्दो रहेछ, अघि त्यो दुइटा केटीहरू त्यही हो। पुरै धानबारी के धानबारी मात्रै, हरियाली छाएको छ है त गाइस धानबारीले। त्यहाँ त पहिरो गएछ है, माथिको नजारा पनि दामी छ है त, डेन्जर गइरहेछ है त पहिरो त त्यहाँ त देख्न सक्नुहुनेछ गाइस त्यहाँको पहिरो। अहिले आमबोटे फुटसलमा कोही पनि बल खेलेको छैन। अस्ति पहिलाको भिडियोतिर डेन्जर बलहरू खेलिरहेको देख्थ्यो, अहिले त कोही पनि आएन है त। यहाँ 28 29 गतेतिर कहाँ हो बल छ कि यहाँ कता हो ल रङ लगाउँदो रहेछ होइन, खतरा गनायो। सर त भेश्वरमा प्रवेश हुन लाग्यो गाइस हामी। देख्न सक्नुहुन्छ यहाँको नजारा, यस्तो रहेको छ। सहरभित्र प्रवेश हुन लाग्यो गाइज, हाम्रो चोकमा आइपुगिसक्यो हामी। यहाँ पनि हरियाली छ, यता बेसरभित्र पनि हरियाली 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 देख्न सक्नुहुन्छ गाइज। एकछिनपछि अब हामी भेट्नेछौँ। अहिलेको लागि म क्यामेरा बन्द गर्दैछु, हावा आएको छ त्यसैले क्यामेरा बन्द गर्छु मैले। चोकमा प्रवेश, चोकमा बेसर युनिभर्सल चोकमा प्रवेश। युनिभर्सल फुच्चे फुच्चेहरू पढ्दैछ अहिले त्यहाँ। यो गाइज अहिले हामी घरभित्र आइसक्यौँ है। कति बजी? 5-6 बजिसक्यो। एकछिनपछि आउँछु। अहिलेको वातावरण यस्तो रहेको छ। यो गाइज घरभित्र आइसक्यो, ईश्वर भाइ यहाँ रहेछ होइन। आजको भ्लग कस्तो लाग्यो गाइज, लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला। साथै हजुरहरूको माझबाट बिदा हुन चाहे। हस्त नमस्ते।